नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, हामी भूपरिवेष्टित मुलुकका जनता भएकाले आयात गरेर ल्याउनु पर्ने हरेक वस्तु ल्याउन पाएनौँ भने त्यसको असर दीर्घकालसम्म पर्छ। हाम्रा नाकाहरू अवरोध हुन पुगे भने हामीलाई निकै अप्ठ्यारो पर्छ र अहिले त्यही भइरहेको छ। अधिकारका नाममा गरिएको भनिएको मधेस आन्दोलन र नाकामा धरना होस् या भारतीय नाकाबन्दी, यसले देशलाई धेरै पछाडि धकेलिदिएको छ। पछिल्लो समय वीरगञ्ज बाहेकका नाका सुचारू भए पनि वीरगञ्ज नाकामा अझै धरना जारी छ आन्दोलनकारीहरूको। एकातिर देखावटी जस्तो नाकाबन्दी र अर्कोतिर त्यही नाकाबन्दी र धरनाकै बीचबाट बढिरहेको तस्करी हो। त्यस्तै भइरहेको छ वीरगञ्ज नाकामा। दृश्य देख्दा लाग्छ नाकाबन्दी नै छैन जस्तो। यसको अर्थ यो हुन आउँछ कि बन्द गरिएको नाकामा तस्करीलाई भने मान्यता दिइएको छ। बन्द नाकामा उदेक लाग्दो अवस्था हेर्नुहोस् कस्तो छ। यो देशको प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार नाका। तर यही भन्सार नाका पछिल्लो 4 महिनादेखि ठप्प छ। मधेस र मधेसी जनताको नाममा गरिएको भनिएको आन्दोलन र आन्दोलनकारीले नाकामा धरना दिएपछि सामान नेपाल भित्रन सकेको छैन। आन्दोलनरत पक्षको प्रमुख माग पूरा भइसक्दा पनि आन्दोलनकारीले नाका छोडेका छैनन्। उता नाकाबन्दी गरेको भारतले वीरगञ्ज बाहेकका नाका धेरै पहिले नै सुचारू गरिसकेको थियो। संविधान संशोधनपछि त्यसको स्वागत गर्दै वीरगञ्ज नाका पनि सुचारू गर्ने संकेत दिइसकेको छ भारतले र अहिले तत्कालको लागि अस्थायी प्रवेश पास दिएर नेपाली सवारी साधनलाई भारत प्रवेश गर्न दिने घोषणा गरिसकेको छ।
हमारे कमिश्नर श्री वीसी गुप्ता के द्वारा पब्लिक नोटिस जारी करके नेपाल से भारत आने वाले नेपाली वाहनों के लिए अस्थायी पास का व्यवस्था किया गया है, जो एक दिन के लिए वैलिड होगा। तो अभी क्या है, जो वर्तमान में जो एक दिन से ज़्यादा समय के लिए आते हैं भारत में नेपाली वाहन, उसके लिए महावाणिज्य दूतावास कार्यालय है और वीरगंज में उनका ऑफिस है और काठमांडू में इंडियन एम्बेसी है। उसके द्वारा जो पास निर्गत किया जाता है, उस परमिट निर्गत किया जाता है, उसी के आधार पर एक से ज़्यादा दिन के लिए वैलिड है। लेकिन वर्तमान व्यवस्था जो लागू की जा रही है 25 जनवरी 2016 से, वो दैनिक रूप में भारत आने वाले नेपाली वाहनों के लिए है।
भारतीय पक्षबाट नाका सुचारू भएको घोषणा भए पनि नेपाल भारत जोड्ने मितेरी पुलमा अझै आन्दोलनकारीहरू टेन्ट टाँगेर धरनामा बसिरहेका छन्। हो, दिन बित्दै जाँदा आन्दोलनकारीहरूको संख्या अत्यन्तै न्यून छ। यता लामो समयदेखिको नाका अवरोधले स्वयं मधेसकै जनताको दैनिकीमा अप्ठ्यारो परिरहेको छ र पछिल्लो समय स्थानीय जनताहरू नाकाबन्दी र आन्दोलनकारीहरूको कुनै प्रवाह नै नगरी सीमा पार गएर सामान ल्याउन थालेका छन्। अन्य चोर बाटोबाट पनि सामानहरू निर्बाध रूपमा नेपाल छिरिरहेको छ।
दर्शकवृन्द, यतिखेर हामी नेपाल भारतको मितेरी पुलमा छौँ, जहाँ धरनाकारीहरू धरनामा बसेका छन्। हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, त्यहाँ टेन्ट गाडेको छ, त्यहाँ धरनाकारीहरू बसेका छन्। र अर्को गुनासो यहाँ के आइरहेको छ भने, यहाँको स्थानीय जनताहरू भद्र भलाद्मीहरूको के गुनासो आइरहेको छ भने, यही बेला, यति नै बेला, यस्तो धरना बसिरहेकै बेलामा तस्करीका सामानहरू पनि यहाँबाट ठुलो रूपमा गइरहेको भन्ने सुनिन्छ। र जस्तो हामी यहाँका बुद्धिजीवीहरूसँग के कुरा गर्छौँ, यहाँको शुभ नाम के पर्छ?
मेरो नाम मनोहर हवारी पर्यो। माल सामान सबै गइरहेछ, तलबाट उताबाट गइरहेछ, अनि कसैले केही रोकिरहेको छैन, केही गरिरहेको छैन। त्यहाँबाट भन्सार गएर भन्सार भइरहेछ, गइरहेछ।
अनि उता भारतबाट के तस्करी भएर आउँछ कि
त्यहाँ केही त्यो तस्करीबाट नि आइरहेछ, फेरि कस्टमबाट पनि आइरहेछ, सबैतिरबाट आइरहेछ। कसैले रोजै गइरहेछ, टकै मान्न टकै पुगिरहेछ, रोजै पुगिरहेछ।
कति दिनभरिमा कति जान्छ होला? ए जस्तो ए यहाँको शुभ नाम के पर्यो?
मेरो नाम सुरज सराफ पर्यो, कुमार टोल।
ए अनि घर कहाँ पर्छ यहाँको? ए अनि यो अहिले तपाईँले गुनासो गर्नुभयो, के गुनासो जस्तो के हो तस्करी भनेर?
गुनासोको कुरा हेर्नुहोस्, मैले यहाँ नाकाबन्दी गर्नु भनेको त एकचोटि पुरा प्रश्न गर्नु पर्यो नि, खुकुलो पारेर के फाइदा? विगतको 62-63को आन्दोलनमा 19 दिनको जब आन्दोलन भएको थियो त्यहाँ त धौधौ परेको थियो राजधानीमा। अहिले 6 महिना आन्दोलन हुँदा फेरि त्यहाँ त्यही पनि केही पनि भइसकेन। ट्राफिक त्यहाँ जाम भइरहेको छ, यहाँका नेताहरू त्यहाँ बसेर खाइरहेको छन्, यहाँ जनता मरिरहेको छन्। त्यसले के फाइदा? बरु बन्द गर्नु छ भने पुरै बन्द गरौँ हो, नत्र भोलिदेखि यो पुल हटाइदियोस्।
ए भनेपछि अहिले पनि यहाँ दिउँसो राति तस्करी भइरहेछ।
तपाईँको यो एउटा नाटक मात्र, यो के भन्छ यसलाई, यो नाकाबन्दीको नाटक मात्रै हो। 12 1 बजे राति तपाईँ 1 बजे रातितिर आउनुहोस्, त्यो पुलको तलबाट सबै सामान जान्छ।
मात्र जोक्टी गिराइरहेछ, उठाइरहेछ, माल आइरहेछ, गइरहेछ, त्यही हो, अरू केही छैन।
हो, अवस्था यस्तो भइसक्यो कि आन्दोलनमा सहभागी हुने मोर्चाका कार्यकर्ताहरू नै यो देखावटी नाकाबन्दीबाट आजित भइसकेका छन्। उता यी दृश्यहरू हेर्नुहोस्, मितेरी पुलमा नाकाबन्दी गर्ने भन्दै धरनामा बसिरहेका छन् मोर्चाका केही कार्यकर्ताहरू। उता धरना स्थल नजिकैबाट यसरी सामान भारतबाट नेपाल छिरिरहेको छ। स्थानीय व्यक्तिहरू दैनिकी गुजारा गर्ने सामान लिएर आउँछन् भने यही संक्रमण कालको फाइदा उठाउँदै कालोबजारी गर्न पल्केकाहरू तस्करी पनि गरिरहेका छन्। बजारमा सामान पाइन्छ तर कालोबजारीको सोझा साझा अनि गरिब जनताहरू भने अभाव झेलिरहेका छन् र नाकामा नाकाबन्दीकै कारण पनि तस्करी झन्झन मौलाइरहेको छ र त्यसको मार खेप्न बाध्य छौं हामी जनता। आन्दोलनको समय लम्बिँदै जाँदा आन्दोलनकारी पनि अत्यन्तै पातलिएका छन् वीरगञ्ज नाकामा। नाकाबन्दीको पीडा अब मधेसका जनताले पनि सहन गर्न नसक्ने भइसकेको छ। अवस्था यतिसम्म कि आन्दोलनकारी र सर्वसाधारण बीच झडप नै भयो केही दिन अघि। थप प्रसङ्ग देखाउनु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, व्यवस्थापिका संसदको 2/3 बहुमतले नेपालको संविधान पहिलो संशोधन गरेको छ। मधेसी र थारू समुदायले उठाएका माग सम्बोधन गर्ने उद्देश्यले संविधानका महत्त्वपूर्ण प्रावधानहरू सच्याइँदा यसले सकारात्मक सञ्चार गर्नुपर्ने हो। तर मधेसी मोर्चाले अझै चित्त बुझाएको छैन अनि नेतृत्वकै निर्देशनमा वीरगञ्ज नाकामा धरना चलिरहेको छ। हो, देशको प्रमुख नाका वीरगञ्ज नाकामा जे भइरहेको छ त्यो देखाइरहेका छौँ आज हामी। केन्द्रमा राजनीतिले अब सकारात्मक मोड लिन्छ र नाकामा भएको अवरोध हट्छ भनिए पनि वीरगञ्ज नाकाको अवस्था त्यस्तो भने छैन। कहिले अलि कडाई र कहिले अलि खुकुलो जस्तो हुँदै निरन्तर चलिरहेको छ धरना। तर दिन लम्बिँदै जाँदा नाकामा भएको धरनाले असहज अवस्था सिर्जना भइरहेको छ।
4 महिना भयो यो नाका सहज नभएको। बेला बेला सहज भयो भने पनि अन्य सबै नाकाभन्दा बढी आश्रित हुनुपर्ने यो नाका ठप्प नै छ अहिलेसम्म। संख्यामा कमी आए पनि, आन्दोलनमा शिथिलता आए पनि मितेरी पुलको धरना रोकिएको छैन। जो छन्, जति छन् उनीहरू पर्याप्त छन् नाकामा अवरोध गर्न। तर नाका बन्द गरिए पनि तस्करहरूको धन्दा बन्द हुन सकेको छैन। भन्न त धरनाकारीहरूले तस्करहरूलाई पनि चलमलाउन नदिएको दावी गरेका छन्, तर व्यवहारमा त्यस्तो छैन। बरु घरायसी प्रयोजनका लागि उताबाट आवश्यक सामग्री लिएर आउने सर्वसाधारण मारमा पर्ने गरेका छन्। तस्कर र आन्दोलनकारीको चेपुवामा परिरहेका छन् उनीहरू। अवस्था यस्तोसम्म छ कि धरनाकारीको आँखा कान छलेर तस्करहरूले धन्दा चलाइरहेका छन् अनि कैयौं पटक उनीहरूको धन्दामा आन्दोलनकारीको नजर पर्दा झडपको अवस्था समेत सिर्जना हुन्छ। धरना बस्ने क्रममा कैयौंको ज्यान गइसकेको छ। त्यस हिसाबमा यस्तो झडप सामान्य लाग्न सक्छ, तर अवस्था सामान्य छैन। कुनै एक पक्षले संयमता गुमाउने हो भने जेसुकै हुन सक्ने अवस्था छ।
हमनी के गइनी घर यहाँ 8 बजे रात गइनी त सवेरे हमनी 6 बजे हमनी के न्यूज सुनिया, न्यूज सुन के हमनी के 6 बजे पुल पर अइनी। मितेरी पुल पर आइला में कुछ ओने के जोन है प्रेमनगर के लड़का सब बा, रातू भी हमला भइल बा, मोटरसाइकिल चढ़ा उड़ा के गाड़ी निकाल देले बा। आ रातू ए बार भोरे हमनी आइनी है तो हमनी के रोकनी है, उ तेल तस्कर वाला सबके रोकनी है से हमनी के एलंग तेल के बाजार मत छाना लोगन, एने तेल मत ले जा लोगन। अब हमनी महिला अब उतरे हमनी के तेल रोके आ रोके तो उ रोकनी है तो एक बैगे का कैलक है, भीड़ गलक टेंट में आग लगावेला, गलक टेंट में आग लगावे तो हमनी कहनिया गीता लामा जी रहनिया, हमनी के रहनिया गनिया दौड़ के धरे तले हमनी के देह पर पेट्रोल छीट देले बा और पत्रकार लोग आए रहलक, फोटो भी घिचाइल बा। तो हमनी कहनिया ला हमनी के टेंट, हमनी के ई मितेरी पुल पर हमनी के अपन जान they them, लेकिन हमनी के अपना अधिकार न छोड़ब। तो यो लोग ना मारलक, 12-13 गो के लेफुआ आइलक, कोनो बेल्ट निकाल ले रहलक, कोनो फट्टा ले ले रहलक। आ एगो लड़का हमनी के रहलक सफा एक लद्दी लड़का पर बोल देलक। बोलला के बाद में मदन जी के भी धऽ के खूब पिटलक, ताले हमरा पर बम गइलक। ये बात बा, खाली उहे तेले रोकेला। आ जन प्रशासन ई बा जन देख ली ये बात बा, है जन प्रशासन बा सशस्त्र के आ जनपद के है गाछी के लगे लिया बेला एकनी के बोला के एकनी के गाछी लगा ई तेल टपावेला आ भिड़ंत करावेला, ई सब खिया पिया के देखी एकर विरोध हम अथी करेम। एकर जिम्मेवारी नेपाल सरकार बा। नेपाल सरकार हमनी के शोषण दमन करवावता एनहु से आ ओनहु से।
यस्तै चलिरहेको छ कैयौं दिनदेखि वीरगञ्ज नाकामा। एकाथरी समूह भारतबाट मुख्य नाका छलेर नेपालतर्फ सामान भित्र्याउँदैछन् र उनीहरू हर हालतमा आफ्नो बाटोमा अवरोध नआओस् भन्ने चाहन्छन्। अनि अर्को थरी समूहको प्रतिष्ठासँग जोडिएको हुनाले कसै गरी उनीहरूलाई छाड्ने पक्षमा छैनन्। फलस्वरूप ढुङ्गा हानाहान र कुटाकुट निम्तिरहेको छ।
नाकाबाट जो माल हेरिरहेछ सब कुछ यसो वर्षाको जनताहरूलाई मात्रै यो हो, के गर्न खोजेको यो दशा जुन दशा छ यो पर्साको मात्रै छ, अरू सारा नाका खुलिरहेछ। यो नाका के हो? यो नौटङ्की गरेको होइन यो कि कारण या त पैसा खाएर यिनीहरू हेराइ, पैसाको कारण यही हो।
महिनौदेखिको बन्दले वीरगञ्ज आसपासका सर्वसाधारण र व्यवसायी हैरान भइसकेका छन्। यसरी नाकामा अवरोध गर्नुको कुनै तुक देख्दैनन् उनीहरू, बरु सीमित मानिसको स्वार्थमा यो सब भइरहेको दावी गर्छन्।
पछि हामीलाई सूचना कतैबाट थाहा भयो बजारमा कि चाहिँ त्यहाँ झडप भइरहेछ। अनि त्यसैको लागि हामी यता 40-50 जनाको टिममा मोटरसाइकलमा आयौँ। आउँदाखेरि के देख्यौँ भने त्यहाँ भन्सारनिर त्यो कर्मचारी गेट जुन छ त्यहाँनिर चाहिँ कपडाको चाहिँ साइकलमा लिएर दुईजना तस्करहरू लिएर गइरहेको थियो। अनि त्यसपछि हामीले मोटरसाइकल रोकेर साथीहरू सबै थियो त्यो रोकेर अनि त्यसलाई चाहिँ के भन्यो भने यो के हो? उसले भन्यो कपडा हो। त किन लगेको कपडा? त होइन हामी भन्सारमा लिएर गएर त बन्द छ भने थाहा छैन तिमीलाई, किन लिएर गएको भन्दाखेरि उसले चाहिँ भन्यो ल ठिक छ गल्ती भयो म अब गर्दिनँ। अनि हामीले भन्यो ल ठिक छ लिएर जा, अब फर्का यहाँबाट, त्यहाँ मिल्दैन लिएर जान, किनकि हामी सब बन्द गरेका छौँ, सब कुरो थाहा छँदैछ, कपडा लात्तादेखि लिएर तेल तस्करदेखि लिएर सबै हामी बन्द गरेका छौँ। भनेपछि त यो कपडा पनि हामी लिएर जान दिन्नौँ। त्यसपछि उसले चाहिँ फर्केर आयो। आउँदाखेरि चाहिँ यहाँ हाम्रो जुन यो नाकामा हामी पाल तिरपाल टाँगेर बसेका छौँ, साथीहरू सबै थियो। अनि त्यसपछि हामीले के भन्यो भने त्यो लिएर जानु भन्दाखेरि उसले न्यु खोज्यो हामीसँग। अनि त्यसैको न्युमा चाहिँ उसँग र हामीसँग आन्दोलनकारीसँग झडप भयो।
तस्कर माल लिएर यता भन्सारतिरबाट छिराएर अगाडितिर बढिरहेको थियो र हामीले त्यसले रोके र रोक्दाखेरि उनीहरूले प्रतिकार गर्यो र पुलिसले पनि हामीलाई प्रोटेक्सन नगरी तस्करलाई प्रोटेक्सन गरेको हामीले यथार्थ रूपमा हामीलाई उनीहरूले पुलिसले प्रोटेक्सन गरेर अनि माल टपायो। यहाँबाट
कतिजना जति आन्दोलनकारी तपाईँहरू घाइते हुनुभएको छ?
हाम्रो आन्दोलनकारी 5-7 जना घाइते भएको छन्, जसमा एउटा चुनु मिश्राजी विशेष रूपमा उहाँको नाकबाट त्यो ढुङ्गा लागेर चोट लागेको घाइते भएका छन्।
आन्दोलनकारीप्रति सद्भाव राख्नेहरू समेत दिन प्रतिदिन उनीहरूको विरुद्धमा बोल्न थालेका छन् र त्यसले असहज अवस्था पैदा गर्दैछ। त्यसो त आन्दोलनकारीहरू प्रहरी प्रशासन नै मिलेर आफूहरूको शान्तिपूर्ण धरनामाथि धावा बोलिरहेको दावी गर्छन्, त्यसैले समस्या निम्तिएको दावी छ उनीहरूको। उनीहरू अझै पनि सीमाबाट नहट्ने र आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नछाड्ने बताइरहेका छन्। तर उनीहरूको धरना जति लम्बिएको छ, तस्करहरूको चलखेल उति नै बढिरहेको छ। रातारात नाकाबाट ठूलो परिमाणमा सामान भित्रने तर राजस्व शून्य हुने स्थितिबाट गुज्रिएको छ वीरगञ्ज नाका।
मधेसी नेताहरू भनिरहेका छन्, हामी प्याकेजमा सहमति खोजेका थियौं, तर अहिले तीन दलको इच्छा अनुसार माग पूरा गर्ने जस्तो देखाउन मात्रै खोजिएको छ। अनि उनीहरू यो पनि भनिरहेका छन् कि मधेस आन्दोलन सम्बोधन नभएसम्म जारी रहन्छ। त्यही अनुरूप वीरगञ्ज नाकामा धरना बसेकाहरू पनि धरनालाई निरन्तरता दिइरहेका छन्, तर त्यससँगै कालोबजारी मौलाएको छ। जनतालाई शास्ति मात्र होइन, राज्यलाई करोडौं राजस्व घाटा लागेको छ। प्रसङ्ग बाँकी नै छ, अहिलेलाई विश्राम। दर्शकवृन्द, सीमा नाकामा जारी धरनालाई निरन्तर राख्ने तयारीमा छ मोर्चा। आन्दोलन र धरनालाई केही खुकुलो बनाउनुको साटो उनीहरू थप सशक्त रूपमा अघि बढ्ने चेतावनी दिइरहेका छन्। धेरैलाई लागेको कुरा थियो भारतसँग भएको अनौपचारिक सहमति अनुसार यताको तयारी भइरहेको छ, तर व्यवहारमा जस्तो परिणाम आइरहेको छ त्यसले अन्यल कायमै राखेको छ। अनि नाका कहिले सहज हुन्छ भन्ने प्रश्नको जवाब मिल्न सकेको छैन। संविधान संशोधनपछि भारतले नाका खोलिदिन्छ भन्ने आशमा रहेका सर्वसाधारण नाकामा झनै कडाई गराइएपछि निराश बनेका छन्। जनताले पाएको शास्ति त छँदैछ, एकातिर कालोबजारी मौलाइरहने, अर्कोतिर देशलाई राजस्व घाटा लागिरहने भइरहेको छ।
वीरगञ्ज भन्सार भारतसँग जोडिएको सबैभन्दा ठूलो व्यापारिक भन्सार, जहाँ दैनिक जम्मा हुने राजस्वले मुलुकको अर्थतन्त्रमा निकै ठूलो भूमिका खेल्छ। विडम्बना मधेस आन्दोलनसँगै बन्द जस्तै छ वीरगञ्ज भन्सार पनि। आफ्नो राजनैतिक स्वार्थ सिद्धिको माग पूरा गर्न नाकामा ढाड तेर्साएर बस्नेहरू आन्दोलन करिब आधा वर्षको हाराहारीमा पुग्दा पनि अझै यतै देखिन्छन्। नाकामा अवरोध गर्नेहरूकै कारण दुई देशीय व्यापार ठप्प छ अनि निसन्देह फस्टाइरहेको छ तस्करको धन्दा। स्थानीय नागरिकहरू आजित छन्, हैरान छन् यहाँको यो हविगतबाट। उनीहरू भन्छन् आन्दोलन गर्नेहरूकै आडमा मौलाउँदैछ अपराध र तस्करी।
अरू सारा नाका खुलिरहेछ, यो नाका के हो? यो नौटङ्की गरेका होइन यो कि कारण या त पैसा खाएर यिनीहरू हेराइ, पैसाको कारण यही हो।
त्यही मधेस आन्दोलनको नेतृत्व गर्नेहरू केन्द्रमा लचक देखिए पनि स्थानीय स्तरमा उनीहरूको दादागिरी कम भएको छैन। त्यही नाकाबाट सामान भित्रिन नपाउँदा दुनियाँको चुलो निभेको कुरा बुझ पचाउने उनीहरू आफै अझै भन्दैछन्, नाकामै पलेटी कसेर तस्करी रोक्न प्रयत्न गर्दैछौं।
निश्चित रूपमा तस्करहरूको चाहिँ केही जमात, यो बाटो त होइन, यो बाटोको छेउछाउबाट लुकेर चोरेर त्यो गएर हामी सूचना पाउने साथ हामीले त्यसलाई लडेको छौँ, प्रतिकार पनि गरेको छौँ, होइन। हाम्रो पनि कार्यकर्ता घाइते भएर उता पनि घाइते भएको छ, त्यो रोकिन। तर यो काम हाम्रो मात्र होइन, राज्यको पनि काम हो। अब राज्यको सम्पूर्ण अङ्गले सरकार नै तस्करी गराइरहेछ भने हामी जति सक्छौँ जति लड्छौँ, रोक्छौँ, तर यसको जिम्मेवारी, तस्करको जिम्मेवारी हाम्रो होइन नि, यो त राज्य सत्ताको हो नि। सत्ताधारी दलहरू नै यो ब्ल्याक र तस्करी गराइरहेको।
उनीहरूको जवाफ आफैमा लज्जास्पद सुनिन्छ। वीरगञ्ज औद्योगिक क्षेत्र हो मुलुकको, तर त्यही बन्द र अवरोधले पूर्णतया बन्द छन् यहाँका उद्योग धन्दा र कल कारखानाहरू, अनि त्यससँग जोडिएका हजारौं श्रमिकको जिउनुसँग जोडिएको दैनिकी धरापमा छ। उत्पादन र आर्थिक घाटाको कुरा गर्दा आँकडा निकै कहाली लाग्दो आउँछ।
अब यो क्षेत्रको कुरो गर्ने हो भने हामीले पर डे 60 करोड रुपियाँको नोक्सान चाहिने बेहोरिरहेको अवस्था छ र यो फिगर चाहिने मैले जुन भनिरहेको छु योभन्दा बढी पनि हुन सक्छ, तर यो फिगर चाहिने मैले एकुरेट भने होइन, मैले पनि एउटा अन्दाजले गरिरहेको छु, तर योभन्दा अनुमान लगाउनुभन्दा अलि बढी नै नोक्सान भएको अवस्था छ।
कति उद्योगहरू छन् र यसले चाहिँ कतिको अप्ठ्यारो पार्छन् भोलिको दिनमा व्यापारीहरूलाई?
यो मलाई लाग्छ यति ठुलो नोक्सान यो कोरिडोरलाई भएको छ, किनभने यो नाकै बन्द भएकोले चारैतिरबाट हामी मारमा पर्यौं र अब हाम्रा र मेटेरियलदेखि सम्पूर्ण सामानहरू भैरवा या विराटनगर नाका प्रयोग गर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि हाम्रो कस्टिङहरू माथि गएको अवस्था छ र आउने दिनमा यही अवस्था भयो भने यहाँ उद्योग व्यापार चलाउन अलि गाह्रो होला कि जस्तो मलाई लाग्छ।
साबिकको समय वीरगञ्ज भन्सारबाट दैनिक करोडौं राजस्व जम्मा हुन्छ, तर आन्दोलन चलिरहँदा नाकामा धरना जारी रहँदा निकै कमजोर छ यहाँको राजस्व संकलन। वीरगञ्ज भन्सारका प्रवक्ता भन्छन्, आर्थिक वर्षको पहिलो चौमासिक करिब 47 अर्ब राजस्व लक्ष्यमा त्यसको एक तिहाई हाराहारी जम्मा भएको छ।
नाका अवरोध लगायत मधेस आन्दोलनको कारणले गर्दाखेरि हाम्रो राजस्वको असुलीमा निकै नै प्रभाव परेको छ। यस आर्थिक वर्षको प्रथम छमासिकमा हाम्रो राजस्वको लक्ष्य 47 अर्ब 75 करोड रहेकोमा 14 अर्ब 75 करोड मात्र असुली भएको छ, जुन हाम्रो लक्ष्यको तुलनामा 30% मात्र हुन आउँछ।
हजुर।
यस अवस्थामा हाम्रो यो आर्थिक वर्षको प्रथम छमासिकमा 70%ले राजस्व न्यून असुल भएको अवस्था हो।
केही दिन यता नाका अलि खुकुलो हुँदै गएको खबर आए पनि यहाँ तुलनात्मक असर पर्न सकेको छैन। संविधानमा पहिलो संशोधनपछि अवस्था केही सजिलो भनिए पनि यहाँ आन्दोलन गर्नेहरू रैथाने जस्तै बनेका छन्।
अहिले हालसालै 10-15 दिनदेखि अलिकति नाका अलि सहज हुँदै गएको छ, तथापि सवारी साधनहरूको आवागमन पूर्ण रूपमा बन्द नै छ। मतलब टाउकोमा बोकेर ल्याएको सामानहरूबाट दैनिक रूपमा हाम्रो सरदर 30 लाखको औसतमा राजस्व वसुल भयो।
हजुर।
केही सामान सवारी साधनहरूमा लोड गरेर ल्याउँदाखेरि उनीहरूको लागत कम पर्न सक्थ्यो।
हजुर।
अब ज्यामीहरू लगाएर टाउकोमा बोकेर ल्याउँदाखेरि निकै तिनीहरूको लागत बढ्न सक्छ।
हजुर।
लागत बढ्नुको अल्टिमेट अर्थ हो मतलब आम जनतामा सामानको मूल्य महँगो पर्न सक्छ।
नाका खुल्छ, समस्या अब धेरै लामो समय रहँदैन, देशका प्रधानमन्त्रीले यही भन्न थालेको लामो समय भइसक्यो। अन्य राजनैतिक दलका नेताहरू पनि यही बोली दोहोऱ्याउँछन्, तर आन्दोलन गर्नेहरू नाकामै छन्, नागरिकहरू हैरान छन्। आन्दोलनकै कारण सिर्जना भएको व्यथिति कहाली लाग्दो हुँदैछ दिन प्रतिदिन। यही अवस्था अझै कहिलेसम्म? देशको मूल प्रश्न यही हो र प्रश्न अझै नाजवाब छ।
कस्तो विडम्बना, यतिका दिन बित्दा पनि अझै यसै हुन्छ भन्न सक्ने अवस्था छैन। मधेसको समस्या समाधान हुन्छ कि हुँदैन, नाकाबन्दी कहिलेबाट पूर्ण रूपमा हट्छ र कहिलेदेखि जनजीवन सहज हुन्छ, त्यसको लागि अझै केही दिन बाटो हेर्नुपर्ने देखिएको छ र आश गर्ने जति ठाउँ देखिएको छ, आशंका गर्ने ठाउँ पनि त्यत्तिकै देखिएको छ। यद्यपि बुझ्नुपर्छ आन्दोलनकारीहरूले आन्दोलनको बहानामा मौलाइरहेको कालोबजारी अनि तस्करी, आफ्नै आँगनमा आउने बाटोमा भाँजो हालेर आफ्नै देशलाई कति दिनसम्म घाटा पुर्याउने हो त्यसप्रति गम्भीर बन्नुपर्छ नाकामा धरना गर्न बसेकाहरू पनि। अनि आफूहरूको हरकतले कस कसलाई फाइदा पुगेको छ त्यसको पनि हेक्का राख्नुपर्छ आन्दोलनकारीहरूले। अवस्था वीरगञ्ज सहकर्मी राजु श्रेष्ठको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।